Good morning guys. हामी चाहिँ भर्खर उठेको, कति बज्यो?
Good morning guys. अहिले बिहानको 5:30 भयो, 6 बज्यो।
अहिले 6 बज्यो। अनि
हिँड न, यो ढोका चाहिँ अलिक लास्टै कराउँछ क्या। खुट्टाको अवस्था एकदमै नाजुक नाजुक छ भन्ने हामीलाई लागिरहेछ। Good morning. सुताइ कस्तो भयो त?
मजा आयो। 10 बजी सुत्यो भनौँ। जेठ म त अनि अहिले भर्खर उठेको, हिजोको निन्द्रा पुगेको थिएन, अस्तिको निन्द्रा पुगेको थिएन।
सुताइ
खुट्टाहरू यहाँ कान्छी औँली सुन्निएको जस्तो भइरहेछ,
त्यस्तो।
ढाड दुखिरहेछ गाइस।
यहाँ राख्छु म फोन।
आज चाहिँ हाम्रो लास्ट दिन हो यहाँ। अब हामी ब्रस गर्छौँ।
आज चाहिँ तिहारको टिका हो, अलिक छेउमा जाउँ। आज चाहिँ तिहारको टिका पनि हो, त्यही भएर होटलमा खासै मान्छेहरू पनि हुनुहुन्न अलिकति।
अनि
अनि त्यसपछि अब हामी
खाजा खान्छौँ, फ्रेस हुन्छौँ, प्याकिङ स्याकिङ गरेर हिँड्छौँ।
थुक्पा भनिरहेको छौँ खाजा।
अनि यहाँदेखि हिलेमा गएर सेकुवा खाने भनेर सोचेको छौँ, के हुन्छ अब।
अब हिले खुल्ला हुन्छ कि हुँदैन होइन, त्यो अनुसार हुन्छ। ल गाइज, स्वस्तिकाले चाहिँ मेरो चप्पल राम्रो चप्पल लगाएर मलाई चाहिँ पिङ्क कलरको चप्पल भेटाइदिएछ।
तपाईँले नल्याए नि त उसो।
मैले चप्पल बोक बोक भनेर कति भने,
ए भन्नुभयो बोक भनेर, सरी ल प्लिज सामान नबोक भन्नुभयो।
मैले चप्ली बोक बोक भनेर कति भने होला, तर उसले एकचोटि मानेन। अनि यहाँ हुनुहुन्छ हाम्रो एक मात्रै होनहार व्यक्ति, बिहान बिहान पनि ड्यु बोक्दै हुनुहुन्छ।
ड्यु लभर
एक हातमा ब्रस छ भने अर्को हातमा ड्यु छ।
ड्युले ब्रस गर्नु आँट्नु भएको छ।
ल गाइज, अब हामी खाजा आँटेको।
हाम्रो चाहिँ खाजा आयो।
हेलो गाइज भन न ठुलो स्वरले।
हेलो गाइस, हाम्रो चाहिँ खाजा आयो।
मेरो काका दिदी चाहिँ दिले नि चाहँदै हुनुहुन्छ।
अनि भेज थुक्पा, ड्यु बिहान बिहानै, अनि बाई बाई। अब चाहिँ हामी खाएको ल।
तल राख। ड्यु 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 ड्यु
यहाँ अङ्कलहरूले चाहिँ मृग पनि पाल्नु भएको रहेछ, दुइटा जङ्गली मृग अरे यो चाहिँ।
के ड्यु?
पहाडतिर पाउँछ, पहाडको जग्गा।
तिमीले र भनेको। ल गाइज, अब चाहिँ हामी प्याकिङ पनि गरिसक्यौँ। अब चाहिँ हामी निस्केको होइन। अनि हामी बसेको होटल चाहिँ चखेवा होटल एन्ड लज हो।
एकदम अर्ग्यानिक
तपाईँहरूलाई सम्पर्क नम्बरहरू चाहिन्छ भने यहाँ छ है। तपाईँहरू आउनुहोस्, बस्नुहोस्, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँहरू। अनि हस्पिटालिटी पनि एकदमै राम्रो छ। अस्ति पहिलो दिनमा चाहिँ हाम्रो कति 2100 खर्च भयो, आज चाहिँ 2640 भयो होइन। लगभग त्यही 4770 जस्तो, 4770 जस्तो खर्च भयो होला। त्यति नै भयो यहाँ माथि होटलको चाहिँ, होटल खाना बस्नुको चाहिँ। ल गाइज, टोइलेट जान आँटेको। अनि त्यसपछि हामी जान्छौँ अनि सिधै हिलेमा है। ल हिलेमा पनि। ल गाइज, यहाँ चाहिँ गणेश रसिक झर्ना अरे। बाटोमा आउँदा देखेको, अस्ति आउँदा त देखेको थिइनँ नि त हौ, राति आएको है, थाहा नै पाइनँ मैले। सानो झर्ना रहेछ। भरे स्कुल छ त होइन, फोटो खिच्नु। ल गाइज, हाम्रो बाइकहरू चाहिँ यहाँ छ।
झर्ना पनि हेरेर अब चाहिँ फेरि धरान लागेको ल दर्शकबिनहरू। गोरो न गोरो मरेको मान्छे जस्तो देखिरहेछ, तर उसको वाइटनेस यस्तै है, ब्राइटनेस ज्यादा छ। गएको।
धेरै बोट रहेछ।
यहाँ त बोटहरू थुप्रो रहेछ सुन्तला फल्नु अब सिजन आउनु लाग्यो नि त सुन्तलाको।
जङ्गु दाइले सुन्तलाको बोटै देखिन हौ भन्दै थियो, देख्नु
त्यही त
अब चाहिँ बुवाहरूले खानु लाग्नु भएको छ। टेस्ट गरेर भन्नुहोस् होला कस्तो छ।
कत्रो कत्रो। म रोशन सोध्नु न, लानु मिल्छ भने लगाउनु। पाएको पाएको यो चाहिँ पाएको थियो।
दिँदैन क्या, दिँदैन, यतिको पाकेको दिँदैन,
मान्छेले थियो भने मार्नु नि।
बेच्दैन।
यस्तो रोटेमा सुन्तला बिन्दास है,
खाऊ न तिमी अनि सुरुमा कस्तो
अमिलो होला नि।
म नि छु त हौ। अमिलो।
अमिलो। बेलै भएको छैन अनि।
बेला भएन अहिले।
भयो।
लाने हो किनेर।
हामी चाहिँ अब अहिले हिले आइपुग्यौँ अनि सेकुवा अर्डर गरेको छौँ। सेकुवा खाने लिपस्टिक ल।
भोक लाग्यो। यहाँ चाहिँ सबै ओठ फुट्यो, सकियो गाई।
हाम्रो त ओठ फुट्यो, दिदीहरू काली हुनुभयो, म पनि हल्का डरिरहेको छु। जङ्गु दाइ त झन् पुरै डर्नु भएको छ। सेकुवा खानु चाहिँ कहाँ आएको छौँ भने यो सेकुवा के पो यहाँ यो होटलको नाम त के पो
भयो होला। यो सुब्बा सेकुवा कर्नर कि के हो?
हिलेको भाइरल नै भनौँ न होइन, सेकुवा कर्नर हो।
हिलेको सेकुवा कर्नर भने सबैले चिन्छ हौ।
हाम्रो चाहिँ अहिले चटपटे आयो,
भन्दा चाहिँ राम्रो भएको छ है।
चटपटे
खानु
अस्ति आएको दिन तिम्रो पक्कै भएको थियो नि, अहिले चाहिँ सबै सिद्धिएको छ क्या।
मिठो छ, म अघि खाइसकेँ।
मिठो छ। अलिक पिरो चाहिँ कम चाहिँ पिरो माग्छौँ, नत्र सबै मिठो छ।
तिम्रो गर्मीमा चाहिँ
ए हो, नमिठो भन्नु खोजेको? ए
मिठो छ।
नेपालीको फिल्ममा चाहिँ राम्रो त्यही हो, नत्र त खासै राम्रो चाहिँ होइन।
सेकुवा आयो गाई।
साइडतिर नि परिहालेछ।
चाखेर भन्छु ल कस्तो छ। ड्वाङ ड्वाङ। ए यो उहाँ माथि पाखरी बासको सुँगुर रहेछ। कस्तो भयो? ड्वाङ हुँदा थाहा पाउँछ क्या।
यहाँ दुईजनालाई चाहिँ
50 जिर, 50 जिरभन्दा बेसी खानु लागिसक्यो।
50 धिर हो। यहाँ यत्रो एउटा थाल थुप्रिसकेको त्यो पनि अझै चित्त बुझेन। यहाँ मुनि पनि,
फाइनेन्स म्यानेजरको
यहाँ पनि है, अझै अगाडि नहेरेर अझै अर्डर गर्नुभएको यहाँ दुईजना। हामीले चाहिँ खाएको छैन।
अझै छ त्यहाँनिर।
अझै छ कान्छी ब्रो।
कान्छी भनेको
भरे चाहिँ बिग छेलपाटे लाग्छ।
फाइनेन्स म्यानेजरको फाइनेन्स बिग्रियो। अहिले आइपुग्यो।
सेकुवामा बिगो।
सेकुवाले के गरिरहेछ फाइनेन्स म्यानेजरको म्यानेजमेन्ट।
भयो।
दाइ जुत्ता मेरो जुत्ता नदेखाएको।
लु जुत्ता हेर्दै भरे हाम्रो
ट्रेकिङ
ट्रेकिङ
भ्युवर्सहरूले
सेतो थियो।
हामी हो
ट्रेकर्सहरूको जुत्ता चाहिँ यस्तो हुन्छ है।
मेरो सक्स त नयाँ छ नि फेरि, तर
सक्छ सबै।
दादरामा चाहिँ स्लिपर्समा, ट्रेक चाहिँ फेरि
ल्याउनु नदिएको केटाहरूले।
हामीले सुजमै गरेको। अब हामी हिँडेको गाइस, हिँडेदेखि
घरको भिडियो त कति बनाउँछस्?
गएको अब। बाई बाई गाइस।
हाम्रो भिडियो चाहिँ एन्डिङ हुन्छ। घर गएको त के देखाउनु तपाईँहरूलाई। अनि
यो चाहिँ अन्तिम तिनवटा न त चारवटा भिडियो हुन्छ होला। ल बाई भनिदिनु नि त।
Bye guys.
ल bye bye, Sayonara sayonara.
Bye guys.
सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि राम्रो लागेको नराम्रो लागेको पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। बाई बाई।
अर्को पालि त्यसलाई राम्रो गर्नु खोज्छु।
ओके सदा बाई।